5-6 पुस्ता अगाडि अब यताबाट हामी म्यानमारबाट थाईलेन्ड पुगेका हौँ, तर नेपालको माया चाहिँ धेरै लाग्छ।
यो तपाईँ डान्स गरिरहेको मान्छे एक्टिङ गर्न चाहिँ कतिको गाह्रो भयो? कि एक्टिङ गाह्रो कि डान्स गाह्रो?
गाह्रो त दुइटै गाह्रो छ नि होइन, तर आफूले कसरी त्यसलाई इजी वेमा लग्नुपर्छ त्यसमा छ। गाह्रो त अब फिल्म एक्टिङमै भनौँ, किन मेरो नेपाली भाषाले गर्दाखेरि।
आफैलाई चाहिँ म नेपाली होइन भन्ने लाग्छ कि म नेपाली नै हो भन्ने लाग्छ?
म नेपाली हो, खुसी कार्की, म नेपाली हो होइन। नेपालको स्टार बन्छु भन्दा पनि ठुलो ठुलो कलाकारहरूसँग काम गर्न पाएमा चाहिँ त्यसमा गर्व छु म होइन। पल्सादासँग त मेरो दुईवटा गीत अलरेडी भएछ, सो उहाँसँग काम गर्न कम्फर्टेबल लाग्छ।
गीत पनि आएको थियो हजुर, त्यही पनि एक दुईजना नाम
पहिल्यैदेखि मन परेको चाहिँ दिराज मगरज्यू हुनुहुन्छ, दिराज मगरज्यू हुनुहुन्छ उहाँ मन परेको। अनि दयाहाङ राईज्यूको पनि एक्टिङ एकदम मनपर्छ मलाई। सबै ट्यालेन्ट हुनुहुन्छ, म सबैको नाम लिन सक्दैन। सब I think
भनेपछि अब नेपालमा अब सधैँ खुसी यतै बस्ने हो कि थाईलेन्ड जानुहुन्छ?
बस्दै जाँदै गर्छु होइन, आफ्नो घर पनि याद आउँछ, धेरै नै याद आउँछ।
यो यति धेरै राम्रो नेपाली बोल्न चाहिँ कसले सिकायो?
मम्मी ड्याडीले घरमा घर घरमा मातृभाषा बोल्नुपर्छ भन्नु छ।
घरमा प्र्याक्टिस। कस्तो धेरै खुसी, नाम जस्तै है।
Thank you.
Film सोच्नु भएको थियो यस्तो फिल्म खेल्छु एक दिन, यसरी म हुन्छ नि नेपालको स्टार बन्छु भनेर सोच्नु भएको थियो?
नेपालको स्टार बन्छु भन्दा पनि ठुलो ठुलो कलाकारहरूसँग काम गर्न पाएमा चाहिँ त्यसमा गर्व छु म होइन। अब सोच्न त सानैदेखि मेहनतले त आइपुगेको म यहाँ होइन, डान्सिङ थ्रु अब एक्टिङमा बिस्तारै। हजुर
के अरे हुन्छ नि अब नेपालमा धेरै नै चर्चित है, चर्चितसँग गर्नुभएको छ, हेर्नु भएको थियो उहाँहरूको फिल्म? तपाईँले आफ्नो फिल्म गर्नुभन्दा अगाडि कुन फिल्म हेर्नुभएको थियो?
हजुर हेरेको थिएँ, हजुर सबैको हेरेको थिएँ। विराज सरको गीतहरू सुनेको थिएँ र उता भोजपुरीको मम्मीले हेरिराख्नुहुन्थ्यो होइन।
ए
अनि दिव्या दिदी त पहिल्यैदेखि नै मलाई मन पर्थ्यो होइन। सुपुष्पा म्याम पनि मलाई यो गीत मनपर्छ, पूर्वरीको बतास, त्यहाँबाट मन परेको। सुशील सर पनि पहिल्यैदेखि हेरेँ अब मैले होइन। अनि आयुष दा पनि अब उहाँको पनि डेब्यू मुभी हो होइन, आयुष दालाई त पहिल्यैदेखि चिनिन्थ्यो। हजुर
ओके, यो तपाईँ डान्स गरिरहेको मान्छे एक्टिङ गर्न चाहिँ कतिको गाह्रो भयो? कि एक्टिङ गाह्रो कि डान्स गाह्रो?
गाह्रो त दुइटै गाह्रो छ नि होइन, तर आफूले कसरी त्यसलाई इजी वेमा लग्नुपर्छ त्यसमा छ।
कुनमा चाहिँ धेरै मिहिनेत गर्नु पर्यो खुसीले?
मलाई I think मेहनत त दुइटैमा गरेँ मैले, बराबर दिएँ होइन, 110% दिएँ मैले होइन। गाह्रो त अब फिल्म एक्टिङमै भनौँ, किन मेरो नेपाली भाषाले गर्दाखेरि।
अब खुसी कार्की भन्ने चाहिँ कसै पनि तपाईँ नेपालको होइन भनेर भन्दैन तपाईँको नामले चाहिँ होइन। तपाईँ आफैलाई चाहिँ म नेपाली होइन भन्ने लाग्छ कि म नेपाली नै हो भन्ने लाग्छ?
म नेपाली हो, खुसी कार्की, म नेपाली हो होइन। 5-6 पुस्ता अगाडि अब यताबाट हामी म्यानमारबाट थाईलेन्ड पुगेका हौँ, तर नेपालको माया चाहिँ धेरै लाग्छ हामीलाई। हजुर
थाइल्यान्डमा र यहाँनिर फरक चाहिँ के पाउनुभयो मान्छेहरूमा?
मान्छेहरूमा फरक सबै राम्रा छन्, लाइक दिलदेखि नै राम्रो हुनुहुन्छ, मद्दत गर्नुहुन्छ होइन। त्यो सबै दुईपट्टि नै सेम छ मेरो लागि। कल्चरहरू चाहिँ डिफ्रेन्ट हो मान्छेहरूभन्दा होइन, त्यही हो।
ओके, तपाईँको फिल्म हेरे, तपाईँको गीत हेरेपछि, फिल्म त नभनौँ, फिल्म त आएन आज भर्खर ट्रेलर आएको छ, गीत हेरेपछि तपाईँको साथीभाइहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको थियो विराज दाईसँग देख्दा?
क्वेसन चाहिँ गर्नुभएको थियो होइन एज ग्यापको बारेमा, तर चैत्र 27 गते फिल्म हेर्नु होला अनि थाहा हुन्छ। तर सबैले सपोर्ट गर्यो मलाई होइन। अनि
तपाईँ आफैलाई चाहिँ लागेको थियो विराज दाईसँग मेरो केमिस्ट्री मिल्लाएर भन्ने लागेको थियो कि नै?
मलाई त लागेको थियो, स्टोरी वाइजले लागेको थियो मलाई। हजुर हो, नहाँस्नु न,
होइन, आफैलाई हेरेपछि चाहिँ साँच्चीकै विराज दाईसँग खुसीको जोडी चाहिँ कस्तो देखिनु भयो एज अ अडियन्स है? तपाईँ खुसी भएर होइन?
अब खै म हेर्दा खुसी भएर हेर्छु। यस्तो अडियन्सहरूले क्वेसन पनि गर्नुभयो, साथसाथै मन पनि पराइदिनु भयो, सो म त्यसमै खुसी छु।
खुसी हुनुहुन्छ साँच्चीकै। नढाँटिकन भन्नुपर्दा कसको नाम सुन्दा चाहिँ फिल्ममा एकदम धेरै एक्साइटमेन्ट, एकदम धेरै खुसी मिलेको थियो?
नेपाल इन्डस्ट्रीमा म चाहिँ अब नेपाली मुभीहरू अहिले चाहिँ धेरै हेर्न आँटेको होइन, सो मलाई प्रियङ्का म्याम एकदम मनपर्छ, साथसाथै स्वस्तिमा खड्का म्याम एकदम ट्यालेन्ट लाग्छ मलाई होइन। सो उहाँहरूलाई हेरेर मलाई I think खुसी लाग्छ मलाई।
कसको गीतमा धेरै नाच्नुहुन्थ्यो?
म दुईजनाकोमा नाच्थेँ म, तर सानैदेखि चाहिँ हामीले प्रियङ्का म्यामको चाहिँ एकदमै धेरै नाच होइन, स्वस्तिमा खड्का म्यामको पनि नाचिन्थ्यो। हजुर
अब त्यो अघि धेरैजनाले भन्नुहुन्थ्यो विराज भट्ट त तपाईँको हजुरबा जस्तो होला, तपाईँ नातिन जस्तो देखियो भन्दा तपाईँ आफैलाई चाहिँ स्वयंलाई चाहिँ फिल आएको थियो कि थिएन हिरोवाला हुन्छ नि मेरो जोडीवाला चाहिँ?
अब त्यो एज ग्यापले गर्दाखेरि त्यस्तो देखिया हो होइन, तर क्यारेक्टर अनुसारले त जोडी सुहाएकै छ लाग्छ मलाई। दर्शकहरूले पनि हेर्नुहोस् होला।
अब विराज दाईसँग खेल्नुभयो, त्यत्रो ठुलो सुपरस्टार होइन, धेरैलाई उहाँसँग फिल्म खेल्न इच्छा लाग्छ, तपाईँको त डेब्युमै पाउनुभयो। अब फिल्म गर्दाखेरि चाहिँ तपाईँलाई इच्छा लागेको हिरोहरू चाहिँ नेपालको को को छ?
मलाई त अब सकेसम्म सबैसँग काम गर्न मन लाग्छ, उहाँहरूबाट धेरै सिक्न मन लाग्छ मेन त होइन। अब कसको नाम लिउँ, सबै मनपर्छ मलाई।
त्यही पनि एक दुईजना नाम।
पहिल्यैदेखि मन परेको चाहिँ दिराज मगरज्यू हुनुहुन्छ, दिराज मगरज्यू हुनुहुन्छ उहाँ मन परेको। अनि दयाहाङ राईज्यूको पनि एक्टिङ एकदम मनपर्छ मलाई। सबै ट्यालेन्ट हुनुहुन्छ, म सबैको नाम लिन सक्दैन, सबैसँग
ट्यालेन्टको हिसाबले त भयो, हेर्दाखेरि हिरो टाइपले ओहो यो चाहिँ हिरो रहेछ भन्ने टाइपले
सबै हुनुहुन्छ। सुशील श्रेष्ठज्यू हुनुहुन्छ, विराज भट्टज्यू हुनुहुन्छ, आयुष सिंह ठकुरीज्यू हुनुहुन्छ।
हुन्छ नि। अहिले नेपालमा चक्लेटी हिरोहरू भनेर चिनिन्छ प्रदीप खड्का, पल शाह, विराज भट्टकै छोरो समीर भट्ट होइन, उहाँहरूको नाम पल शाहको नाम आउँछ।
हजुर
यो हिरोहरूलाई चाहिँ हेर्नु भएको छ तपाईँले?
हेरेछु। पल्सादासँग त मेरो दुईवटा गीत अलरेडी भएछ, सो उहाँसँग काम गर्न कम्फर्टेबल लाग्छ मलाई।
गीत पनि आएको थियो। हजुर,
अनि प्रदीप सरसँग पनि पहिल्यैदेखि लाइक बाबा थ्रु चिनजान थियो, सो उहाँलाई पनि मनपर्छ उहाँको कामहरू। अनि समीर सरको उता बाह्र गाउँ हेर्न पाइएन, बलिदान चाहिँ हेरेको थियो र मन परेको थियो मलाई समीर सरको पनि।
कोसँग चाहिँ फिल्म चारैजनालाई एकैचोटि अफर आयो भने चारैजनाको फिल्ममा कसलाई चाहिँ चुज गर्नुहुन्छ होला?
त्यस्तो चुज गर्ने कुरा हुन्न होइन, स्क्रिप्ट अनुसार गइन्छ, स्टोरी अनुसार गइन्छ। हजुर
होइन, त्यही पनि होइन, मतलब आफूलाई केमिस्ट्री योसँग चाहिँ मिल्छ जस्तो लाग्दैन खुसीलाई?
केमिस्ट्री मिल्छ भन्नुभन्दा पनि स्टोरी र स्क्रिप्ट अनुसारले कसरी चाहिँ मिल्यो, कसरी कहाँ के भयो भन्ने हुन्छ। I think
भनेपछि अब नेपालमा अब सधैँ खुसी यतै बस्ने हो कि थाइल्यान्ड जानुहुन्छ?
बस्दै जाँदै गर्छु होइन, आफ्नो घर पनि याद आउँछ, धेरै नै याद आउँछ।
के कुरा चाहिँ एकदम धेरै मिस गर्नुहुन्छ?
मम्मी ड्याडी भाइ बहिनी याद आउँछ, परिवार
अब यतै आउँ भन्नुहुन्न?
मतलब
नेपालै ल्याउँ जस्तो चाहिँ लाग्दैन
अब काम अनुसारले यताउता गर्दा उता।
तपाईँको काम? यदि होइन नेपालमा अब यो त चल्ने राम राम सत्यले त एकचोटि नेपालमा होइन इन्डस्ट्री खान्छ होइन, जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि। यदि फिल्म चल्यो भने यतै बस्ने हो खुसी?
अब बिस्तारै प्रोजेक्ट्सहरू राम्रो राम्रो आएपछि बस्छु। हजुर
बस्नुहुन्छ। ओके, के भन्नुहुन्छ आफ्नो दर्शकलाई फिल्म हेर्नुको लागि?
राम नाम सत्य चैत्र 27 गते आउँदैछ, सो धेरै नै माया गरिदिनुहोस् होला। आशा छ कि धेरै नै माया गर्नुहुन्छ होइन। र मेरो फर्स्ट मुभी हो, हजुरहरूले हेरेर रिभ्यूहरू पनि दिनुहोस् होला, मेरो कमी कमजोरी कहाँ छ त्यो पनि भनिदिनुहोस् होला भन्न चाहन्छु। त्यो भएर नेक्स्ट प्रोजेक्टको लागि म सुधार्छु।
ओके, यो यति धेरै राम्रो नेपाली बोल्न चाहिँ कसले सिकायो?
मम्मी ड्याडीले घरमा घर घरमा मातृभाषा बोल्नुपर्छ भन्नु छ, त्यही हो।
घरमा प्र्याक्टिस। ओके, नेपालको थाहा पाउनु भयो प्रधानमन्त्री को हुनुहुन्छ?
हजुर, अब मैले न्युजहरू हेरिरहेको छु। हजुर
कस्तो लाग्यो नेपालको यो अहिले जुन चेन्जेस आएको छ, तपाईँहरूको जस्तो युवा जिन्जी युवाले अहिले देश चलाइरहेको छ?
हेरेर खुसी लाग्यो होइन। म त अब बाहिरको मान्छे हो, धेरै भन्न पनि पाइनँ होला। खुसी लाग्यो चेन्जेसहरू, यस्तो सानो डेजमा चेन्जेसहरू आएको मलाई धेरै नै खुसी लाग्यो र जय Nepal।
Thank you Khushi, thank you, यस्तै खुसी रहिरहनु होला।
Thank you ma'am, thank you.